जय मसीह, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छौँ। हामीलाई पनि एकदमै सन्चै छ। अनि आज चाहिँ हामी जाँदैछौँ भक्तपुरमा रहेको क्यान्सर हस्पिटलमा। त्यो एकजना दिदी बिरामी हुनुहुन्छ अनि उहाँलाई भेट्न चाहिँ हामी जाँदैछौँ। साथीहरू यहाँ पछाडि हुनुहुन्छ भने हामी चाहिँ इनड्राइभ कुर्दैछौँ अनि इनड्राइभ चाहिँ आउँदैछ।
हस्पिटल भक्तपुर हो नि, अनि टाढाको निस्किन्छ अरे होइन, तर 900मा लान्छ अरे।
एउटा ट्याक्सी यहाँ छ,
540 निस्किरहेछ।
एउटा इनड्राइभ चाहिँ हाम्रो आउँदैछ। कहाँ पुग्यो रे?
2 मिनट भन्छ त्यो कहाँ गयो होला है। हाम्रो अर्को आउँदा
लगभग टाइम 10 बजिसक्यो, हामीलाई ढिलो भइसक्यो। इनड्राइभ चाहिँ अझै आएको छैन।
ऊ पर रहेछ नि नेवारको गएको ट्याक्सी।
ल हामी चाहिँ यहाँ आइपुगेका छौँ क्यान्सर हस्पिटल। उहाँहरू भित्र गइसक्यो क्या? ल हाम्रो साथीहरू चाहिँ भित्र गइसक्नु भयो जस्तो छ। ल अगाडि आउनुभएको साथीहरू चाहिँ यहाँ बसिरहनु भएको रहेछ। बिरामी भेट्न आएको मान्छेको
मेरो तर्फबाट चाहिँ 2000 दिनु।
सबै एकमुष्ट दिने होइन। यो हाम्रो मरियम दिदीले दिनुभएको है, 300। अनि त्यसपछि यो काकीले दिनुभएको होइन, अनि यो मेरो आमाले दिनुभएको। अरू कसले दियो? ए यो फुलमायाले 1000, यो मेरो बहिनी गर्नु त।
फेरि गर्नु एकचोटि टोटल।
हामीले चाहिँ त्यो दिदीको लागि केही पैसाहरू सङ्कलन गरेका छौँ दिदीबहिनी कोषबाट, अनि व्यक्तिगत अनि दिदीबहिनीहरू मिलेर चाहिँ हामीले केही रकम सहयोग स्वरूप चाहिँ उहाँलाई दिँदैछौँ। के मास्क पनि कालो, चस्मा पनि कालो।
50।
मान्छेको चस्मा फालेर उठेको थियो।
भन्दा नि 2000 कृपाले दिएको, 500 मिसनका आमाले दिएको होइन। 500।
Kathmandu cancer centre OT and ICU रहेछ।
यदि तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरूले महिमा देख्नेछौ। साँच्चै नै प्रभु तपाईँको महिमा देख्नको निम्ति यो छोरीलाई दिदीबहिनीहरू धेरै हुनुहुन्छ मण्डलीमा, उहाँहरूले तपाईँको निम्ति प्रार्थना सहित प्रेम स्वरूप आफ्नो अलिअलि मुख्यहरू छौँ भनिकन तपाईँहरूले सहायता गर्नुभयो। प्रभुको आशिष है दिदीबहिनीहरूको तर्फबाट, मण्डलीको दिदीबहिनीहरूको तर्फबाट।
तपाईँहरू सबैजनालाई जय मसीह। उहाँहरूलाई पनि जय मसीह सुनाइदिनुहोस्। अवश्य पनि राम्रो भएर म उहाँसँग भेट्नेछु त्यहाँ आएर।
राम्रो भइसक्नु भयो सँगसँगै हामी फेरि नेपाल बस्नुहुन्जेल सङ्गति गर्नेछौँ, भेटघाट गर्नेछौँ है। नआत्तिनु, प्रभुले सहायता।
धेरै धेरै धन्यवाद सबैजनालाई धन्यवाद।
आज बस्नु अनि भोलि जानु है, पछि फेरि आउँला नि उता है।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हस् हस्। पिस लिली हो। ल अब चाहिँ हामी हस्पिटलबाट निस्किँदैछौँ। हामीले बिमारीलाई भेटघाट पनि गऱ्यौँ अनि उहाँको लागि हामीले प्रार्थना पनि गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। सायद हामी यहाँबाट चाहिँ दरबार स्क्वायरतिर हामी खाजाहरू खानका लागि चाहिँ हामी त्यहाँ जान्छौँ होला। हस्पिटल चाहिँ एकदमै राम्रो र एकदमै सफा रहेछ, नयाँ बनाउनु भएको हो क्या अरे, एकदमै राम्रो रह्यो हस्पिटल चाहिँ, सफा रहेछ एकदमै। अहिले चाहिँ हामी दिदीलाई भेटेर फर्किँदैछौँ अनि उहाँको लागि चाहिँ हामीले प्रार्थना पनि गऱ्यौँ। अनि केही रकमहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले जुन हामीले सङ्कलन गरेको थियौँ त्यो रकम पनि हामीले दियौँ। अनि फेरि तपाईँहरूले सोच्नु होला त्यो त्यति रकम दिँदाखेरि पनि भिडियो खिचेर देखायो तपाईँहरूले सोच्नु होला, तर तपाईँहरूले त्यस्तो नसोच्नु होला, किनकि त्यो रकम हाम्रो एकजनाको मात्र होइन, त्यहाँ धेरैजना दिदीबहिनीहरूले दिनुभएको कारणले चाहिँ हामीले त्यो भिडियो अथवा फोटो खिच्नु नै पर्ने हुन्छ। एउटा विश्वासको लागि पनि हामीले चाहिँ त्यो भिडियो खिचेको हो, तपाईँहरूले चाहिँ अन्यथा नल्याइदिनु होला। नाला गुम्बा अब यहाँबाट जानुपर्छ अरे दरबार स्क्वायर जानुको लागि चाहिँ। जुजु धौ खानुपर्छ अब, जुजु धौ के रे नखाने
यत्रो यत्रोमा खानु
काकी? जुजु धौ खानुपर्छ, जुजु धौ।
जुजु दाउ
जुजु धौ खानुपर्छ भनेको जुजु धौ भने के हो रे?
के हो त जुजु दाउ भने? मलाई पनि थाहा छैन है। दही भने कि के?
नेवार भाषा बोले कि
नेवार भाषा जुजु भनेको नाम भयो होइन, धौ भनेको दही।
दाउ भने दही कहाँ कता हुन्छ? आफ्नै भाषा त आउँदैन।
जुजु दही भक्तपुरको फेमस हो नि त।
प्यास लागेको छ
पानी चाहिँ एउटा किन्छु ल म,
गाजरलाई पनि थाहा छैन।
अनि हामीले सुनेकै छैन जुजु।
कस्तो नसुनेको त अहिलेसम्म?
के अरे
होइन, हामीले जुजु सुनेकै छैन अनि थाहै हुँदैन।
पानी पानी दिनु त अर्को एउटा
दुइटा लिनु न, एउटा छुट्टै।
के किनेको? त्यहाँ पनि किने त पानी। पिउनुहोस् पिउनुहोस्।
नठुलो होइन,
कति साइज लाग्छ भन्नुहोस् न निकालिदिन्छु।
ल किन्नु एउटा।
योभन्दा एक साइज ठुलो होला।
यो नयाँ स्टाइलको रहेछ ल।
37 38 लाग्छ मलाई।
36 भनेपछि 38
38 ल्याएर निकालिदिँदा नानी अँ
राम्रो छ। लगाउने। ल भयो भयो। अरू कसले नकिन्ने कृष्ण दिदी?
मेरो मैले घरमा किनेको त्यो अर्को कालो
पुरानो ठिकै छ एउटा भाँचेको
ल काकीले चप्पल किन्नुभयो है।
300मा
सबै झल्काउने रहेछ।
राम्रो आएको
कहिले?
ल। अनि त्यो चन्दा दिदीहरूकोमा पनि छ त।
ए यादै गरेन मैले। ल यताबाट चाहिँ यता
यता कहाँ हो राम्रो भनेर देखाउँथ्यो टिभीतिर त कति कति यो युट्युबतिर।
कपाल बनाउँदै हुनुहुन्छ,
यसबाट चाहिँ सलाद मात्रै हो अब।
फोटोसुट भइरहेको रहेछ यहाँ। काममा व्यस्त होला, कहाँको फोन उठाउँछ।
फोनै गर्दैन।
अब बिजी भइसक्यो क्या सेवाकाईमा लाइन मान्छेहरू कहाँ।
ल अब चाहिँ हामी बाहिर निस्किन लागेको। यो रहेछ यता अगाडिको गेट हो कि पछाडिको गेट हो है? नेवारी खाजा घर।
लु प्रभु धन्यवाद।
धन्यवाद भन्ने
तर खाएको जस्तो हुँदो रहेछ है। भक्तपुरको जुजु धौ। भक्तपुरको जुजु धौ कस्तो लाग्यो? मिठो छ है। भक्तपुरको जुजु धौ कस्तो लाग्यो?
एकदम मिठो छ, धेरै मिठो लाग्यो।
जुजु धौ कस्तो लाग्यो? जुजु धौ अनि धेरै मिठो लागेर है घरको लागि पनि,
यहाँ घरमा पनि लाँदैछ, श्रीमान र छोराको लागि।
उहाँको पनि श्रीमानको र छोराको लागि।
ओ त ब्यागमा कस्तो मजाले अट्दो रहेछ हौ।
यो हाम्रो नयाँ पार्टीमा राखेको जस्तै हो नि त।
नर्मल पोटेटो हो।
Same to same
त्यताबाट गयो भने चाहिँ कहाँ पुग्छ अरे अब?
पोखरी छ त्यहाँ, अनि गाडी चढ्ने ठाउँ छ कि। ओ माछा रहेछ।
ओ माछालाई के दिने कुरा के दिनु त, खै माछा नआउँछ भुजिया नै कहाँ दिनु, भुजिया किनेर दिनु पर्ने माछालाई है। अनि माछा खान आउँछ नि, अनि पछि
भक्तपुरको पोखरीमा घुम्दैछौँ हामी। हामी अघि आउँदाखेरि चाहिँ 7 जना थियौँ, अहिले चाहिँ हामी घटेर 6 जना भएका छौँ। एकजना घर जानुभयो, ढिलो हुन्छ भनेर। हामी चाहिँ घुम्दैछौँ यहाँ भोको पेट। जुजु धौ चाहिँ हामीले खायौँ, तर खाना चाहिँ हामीले खाएको छैन। माछा रहेछ, कत्रो कत्रो माछा रहेछ। मौसम पनि एकदमै राम्रो भयो, वेदर पनि।
पानी आयो भने झन् राम्रो हुन्छ।
पानी पर्यो भने चाहिँ रमाइलो होला।
स्विमिङ जाँदा पानी परेको
ल हामीले चाहिँ भक्तपुरको पोखरी पनि घुमिसक्यौँ। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। साथीहरू उता अगाडि गइसक्नु भएको छ। अनि चाहिँ पानीको छिट्टा पनि आइसकेको छ, बादल कालो भएर आइसक्यो आकाश। सिर्जना यहाँ हिँड्दैछ। ल अब चाहिँ हामी गाडी चढ्नेछौँ, तर थाहा छैन गाडी चाहिँ कहाँ पाउँछ भनेर। हरि यो पानी चाहिँ जे होस् पानी चाहिँ सफा छैन। बस पार्क हो पर छौ
आज चाहिँ कहाँ खाने अब? माथितिरै हो?
खाजा
कसले भात पकाएको छ त? भात अलिकति
चाबेल आइपुग्यो हामी बल्ल तल्ल 1 घन्टा गाडी चढेर। खोज्दा खोज्दा पुल्के धमी खुट्टा दुखेको चाहिँ सुत्नु नपऱ्यो के टाउको।
भित्र पनि छ भने यहाँ खाइदिउँ भोलि। अझ खोर्सानी चाहिँ छैन। मिठो छ।
दामी चटपटे। यो ठाउँको नाम के हो थाहा छैन है। दामी छ चटपटे। याङतारोमा चटपटे खान आउनु दामी छ।
दामी छ,
यसो त ल्याउँछु नि। अस्ति पोखरीमा ल्याएँ होइन?
खानु
कस्तो दामी देखाएको थियो है तरकारीमा।
कसले हो भिसारे हो?
हे पोट पोट पोट।
ल दिदी खाएँ ल। एउटा खानु। यहाँ नै छ हड्डी।
आउँदै
उगारी भने मैले त काम काम खाएँ।
छाला पो मिठो हुन्छ।
हड्डीले मुखमा चिलाहरूले
त नि है फेरि अचार खाने।
तर रमाइलो छैन हरिहर खै दिन त एउटा कस्तो चाहिँ
सबैले भन्दा धेरै खाएको
खानु भने
खाने भाइ खाने भने नि पहिला होइन नखाने म त।
मैले खाना है दुईजना हेर्नु भयो खाएको।
यसको नाम के हो? स्पाइसी।
हजुर यसको नाम के भनेको?
ए
स्पाइसी रो।
यसको नाम के? सीमा हो।
यो स्पाइसी रोलै
भन्नु नजाने मान्छे के हाल्नु रे? सीमा हो? सीमा हो।
मिठो हुन्छ भन्नु न।
मिठो मलाई त मिठो लागेन।
कहाँ आएको रे हामी? यो ठाउँको नाम के हो अरे काकी? कुन ठाउँमा आएको?
याङतारु, याङतारु।
यानतारु, चाबेलको यतापट्टिको बाटोको यानतारु।
चाबेलको यताको बाटोपट्टिको।
के अरे गोपीकृष्ण हालदेखि माथि आउनुपर्ने रहेछ।
अघि हिँड्दा त पुरा उहाँ जम्प गरिसकेको थियो।
सुर्को तारामा जाउँ फर्केर भन्दै थियो मलाई।
त्यसरी
तर मैले सुन्नु, चारजनाको मात्रै सिट थियो क्या त्यहाँनिर, चारजनाको मात्रै सिट थियो क्या त्यो ढुङ्गामा।
छ्याङ्गो च्याउमा त्यही बस्नु भने हो। कहाँ अझै उज्यालो छ है।
7 बजीसम्म उज्यालो हुन्छ।
ल अब चाहिँ हामी लाग्यौँ घरतिर। सेको खायो टन्नै।